चाहिँ त्यहाँनिर लुगा धुनु हुँदैछ, म चाहिँ यहाँनिर स्याक भइसकेँ, मैले सकिसकेँ। अनि यो अलि सोरसार गरेँ, कोको यहाँ खाना पस्किदिनु हुँदैछ टक्कसँग दिँदैछु। म तृष्ण नानाकोमा जाँदैछु। अब दुखिसक्यो, मेरो मुटु दुखिसक्यो।
पट्टि बेचेर म कहिले धनी हुने यार।
तपाईँ भइसक्नु भइसक्यो।
तपाईँ र मेरो सिक्रेट गफ पनि छ नि मसँग।
टक्क नानाकोबाट यहाँ फुलको बिरुवाहरू लिएर आएको छु। तपाईँ चल्लाहरू चल्ला कतिवटा छ कोको?
कराइसक्यो 7 आँटेको छ।
हेलो नमस्ते, welcome back to YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म एक्लै छु, मैले फर्माहरू खोलिसकेँ। हिजोको भ्लगमा तपाईँहरू देख्न सक्नुहुन्छ हामीले यहाँ फर्मा लगाएको छौँ होइन, टक्कसँग अनिल भाइहरूसँग यताउता। अनि आज चाहिँ अनिल भाइ आउनु ढिलो भयो, अनि मैले एक्लै काम स्टार्ट गरिसकेको छु। हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनु होला है। टक्क घोलघाल गरेर रेडी गर्यो। अब यहाँ मलाई हेल्प गर्दैछ हाम्रो आशिषजीले, मलाई चाहिँ आउँदैन नि त, अनि आशिषले यसो अलिअलि मिलाइदिन्छ। कोको चाहिँ त्यहाँनिर लुगा धुनु हुँदैछ, म चाहिँ यहाँनिर स्याक भइसकेँ घोल्दा घोल्दै। आशिषले चाहिँ मलाई सिकाएर गइसक्यो, अनि मैले चाहिँ यहाँ लाउँदैछु, यसरी बनाउँदैछु। यी टक्कसँग यिनीहरू कस्तो हुन्छ थाहा छैन, प्लास्टर गर्दैछु जानी नजानिकन होइन। फर्स्ट टाइममा मेरो प्लास्टर। कोको यहाँ खाना बनाउनु थाल्नुभयो। नाति जेठालाई खाना बनाइदिनु हुँदैछ। के सब्जी पकाउन आँट्नुभयो?
बुढो कौलीहरू मासुहरू।
बुढो होइन ल यो, यसको नाम खासमा ब्रोकाउली हो कि बुढो काउली हो?
बुढो कौली।
आलु पनि माथि रहेछ, आलु पनि मिसाउनु अलिअलि कि नमिसाउने?
मन पर्दैन।
फेल त्यसो भए। ल अब म चाहिँ यहाँनिर फुल रोपेकोमा फेरि सिमेन्ट घोप्टिएर तनाव भएको छ। अब यो प्लास्टर गर्छु। यता अलिक गहिरो गहिरो यो अस्ति बिग्रेको ठाउँतिर चाहिँ खासै भएन होइन, आएन भनौँ न। अब यसो लानुपर्ने, यहाँ कोही केले टसाउनु थाहा भएन। अब यस्तो गर्दैछु टक्कसँग। मैले यति काम सकेँ है, यसलाई मैले प्लास्टर स्लास्टर गरिदिएँ। प्लास्टर पनि भएन, बालुवा जस्तो यो यस्तो भयो, यो मलाई गर्नै आएन होइन। अनि सिमेन्ट बालुवा ठुलो खस्रो भएछ, यत्रो धेरै यसको यहाँ यस्तो छ, अनि खस्रो भएर राम्रो टालिएन। जे होस् पानी र अट्यो भने हुन्छ भनेर म चाहिँ अब खाना खानतिर लाग्दैछु। कोको यहाँ खाना पस्किदिनु हुँदैछ टक्कसँग।
अब यो
मैले यो सकिसकेँ, अनि यो अलि सोरसार गरेँ होइन। अनि राम्रो चाहिँ गर्दिनँ सोरसार, किनभने यसलाई फेरि भोलि पनि अलिअलि खटाखुटु गर्दा यस्तै भइहाल्छ। अनि म चाहिँ फाँक भइसकेँ, अब चाहिँ म फ्रेस हुन्छु। अनि एकछिन तृष्ण नानाकोतिर जान्छु होला। तृष्ण नानाले मलाई एउटा फुलको बिरुवा दिन्छु भन्नुभएको छ, अनि बोलाउनु भएको छ। म माथितिर जान्छु अब फ्रेस भएर। हेर्दै गर्नु होला है सबैजनाले, भिडियो माया गरिदिनु होला। भाले तल उडाउँछ है। फाइनली म सबै ड्रेसहरू चेन्ज गरिसकेँ, अनि फ्रेस पनि भइसक्यो, तर अलिक सस्तो चाहिँ छैन। अनि यहाँनिर मेरो यो अर्किडहरूमा यो एउटा सानो अर्किड चाहिँ म नानालाई उपहारस्वरूप लगिदिँदैछु। म तृष्ण नानाकोमा जाँदैछु अब चाहिँ होइन। अनि यो चाहिँ म नानालाई लगिदिन्छु। अनि मैले पनि नानाकोबाट अरू फुलहरू लिएर आउनुपर्ने छ। मेरो चाहिँ यहाँनिर मसिनो प्लान्टहरू पनि छ, यिनीहरूमा पानी हाल्ने बेला भइसकेको छ। केमा हालेर ल्याइजाउँ भन्ने कुरा। सो अब म माथितिर जान्छु। ल है ल है, के गर्नुहुन्छ तिमीमा? आमामामा सानो फार्दैन त। त्यो बाइक पङ्चर भएको छ कि के हो? ठिकै छ त, भाङ्गो भाङ्गो अनुभव पाउँछु। सो म चाहिँ घरबाट हिँडिसकेँ है। अब नानाकोमा जाने, अनि आमामा ढुङ्गा चाहिँ कहाँबाट बिचमा आएको छ, अनि त्यहाँबाट चाहिँ नानाकोबाट फुल ल्याउनु पर्नेछ र मैले चाहिँ फुल पुऱ्याउनु पर्नेछ होइन, टक्कसँगले। ल यस्तै छ साथीहरू, अहिले चाहिँ म सोलिङ बाटोमा छु होइन। अनि यो सोलिङ बाटोमा चाहिँ यस्तो हल्लाउँछ कि आमामामा। अब यो सोलिङ बाटो पनि चाँडै हाम्रो यहाँ माथिबाट अब माटो पुर्ने काम हुँदैछ। माटो पुरेपछि चाहिँ फेरि वान हुन्छ क्या, जो सिल्लो हुन्छ बबालवाला। ए अहिले त यो सोलिङले त फेरि मारेको छ नि, यस्तो खालको सोलिङमा त फेरि बाइकको सकअप र टायर चाहिँ खेर जान्छ, अनि मान्छेको छाती दुखिसक्यो, मेरो मुटु दुखिसक्यो। मुटु हो कि करङ हो कि के हो, सबै दुखिसक्यो। ओए झन्डै लडियो त हौ टर्निङमा त यार, ब्लास्टिङ मारेर हो। आम्मामा सोलिङ नै मात्रै छ त हौ। पाहुना घर चाहिँ उपर देखिरहेछ, म त्यहाँ पुग्नुपर्ने हो। आए छाती थर्केर दुख्यो मेरो।
यस्तो बाटो छ तेङ्गे तेङ्गे, के हो यार। अब चाहिँ म पाहुना घर पुग्न लागेँ। ए छोडै, आँखा देख्दिनँ है म। अनि त्यहाँबाट मेरो बाइकमा कता कता अलिअलि फल्ट आएको जस्तो मलाई फिल भइरहेछ है अस्तिदेखि। स्पिडमा अलिक यस्तो गऱ्यो भने एयर लिन्छ अलिकति, क्लच प्लेटहरू गाँड भयो कि बा एक्ज्याक्टली थाहा भएन मलाई। सो फाइनली म चाहिँ अब चाहिँ पाहुना घर आइपुगेँ। अनि नानाले ल्याइदिएको गिफ्ट झन्डै बिर्सेछु निकाल्न। अरे पाहुना घरको पछाडि पनि नयाँ बनियो जस्तो छ त। फुलहरू बबाल फुलिरहेको रहेछ। नाना, नाना कता जानुभयो अहिले? ज्यू ल यो धन्यवाद।
Thank you.
फाइनली म पाहुना घर आइपुगिसकेँ। तपाईँहरूलाई थाहा छँदैछ नानाले चटपटे बनाउनु भएछ। ओम भाइ कहाँ छ र? ओमै भन्नु हुँदैछ फेरि। ल टक्कसँग अब बस्ने हो। नाना के गर्नु हुँदैछ आजकल?
त्यस्तै हो नि, चटपटे बनायो बेच्यो।
ज्यू
यो चटपटे बेचेर म कहिले धनी हुने यार?
तपाईँ भइसक्नु भइसक्यो। हँसाइ चाहिँ मरत हो क्या।
यो चटपटे बेचेर म कहिले धनी हुने?
चटपटे बेचेर तपाईँ आजै धनी हुनु भइसक्यो। कफी दिनुभएको छ यहाँ हाम्रो sir. Hello Kushan sir, hello hello.
Hello hello.
यता नजिक आएर ज्यू। ल स्कुल छुट्टी भयो,
स्कुल छुट्टी भएर एक्स्ट्रा क्लास पनि त गरेर आएको त हौ।
पास नि नि कहाँ सक्छ त, सक्दैन नि फेरि।
चम्ची हाल्न लास्टै तितो भएछ।
होइन नाना, कुशनलाई त कसैले सक्दैन नि होइन? फेरि बनाउँदैछ त नि कुशनले चटपटे।
उसलाई खै के मनपर्छ?
उयो मकैमा यहाँ मिलाई खान आँटेको।
यिनीहरू घरमा चाहिँ मकै खाँदैन होइन, मैले भित्ताखेरि
के मकै मिल्दैन कसरी कुशन?
ए यहाँ मकैमा लाई खाने भनेर हो।
ए ए ए ल पास त्यसो भए।
तपाईँ र मेरो सिक्रेट गफ पनि छ नि मसँग।
ले त यही भिडियोमै भनिदिउँ कस्तो।
होइन यहाँ फोनमा छ, फोनमा छ।
ल हेरौँ, गफ नै
एकछिन है। अँ ए हेर्नु न फोन फुटेर पनि
भोइस मेसेज फोन पनि के साह्रो चाहिँ पोका पारेको फेरि हेर, बुढो मान्छेहरू जस्तो के
यहाँबाट तिपाले त्यसरी बोक्छौ है।
यस्तोमा अनि अलिकति ठोक्किने बित्तिकै अघिको जस्तो गइ पो हाल्छ त।
हरियो हुन्छ होइन। ल त सिक्रेट कुरा हामी पनि सुनौँ। नानाले चाहिँ यहाँ फुल ठिक पार्नु हुँदैछ,
हजुर।
महेन्द्रले बोलाउनु हुँदैछ। लु जानु, सिक्रेट कुरा सुनौँ त। हेलो एन्ड गुड मर्निङ सबैजनालाई। आज नेक्स्ट डे, हिजो पनि मेरो आजभोलि हाम्रोमा हावाहुरी चलेर चाहिँ लाइन गएको गएको गर्छ, अनि फोनको ब्याट्री अलिकति विक हुन्छ नि त, अनि लो भएपछि अब त्यहाँबाट भ्लग राम्रोसँग बेलुका बिट मार्न सकिएको हुँदैन। अनि अहिले म फेरि आज बिहान नेक्स्ट डे आइसकेको छु। अनि हिजो चाहिँ म माथि गएको थिएँ पाहुना घर, अनि पाहुना घर गएर मैले टक्क नानाकोबाट यहाँ फुलको बिरुवाहरू लिएर आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा यो भयो, एउटा यो भयो, अनि यो, अनि यो, अनि यो, यति तिनवटा पाँचवटा नानाले मलाई दिनुभएको छ। अनि नानालाई धेरै धेरै धन्यवाद तपाईँलाई होइन। अनि यहाँ अरू अरू पनि बिरुवा फुलहरू छ मेरो चाहिँ टक्कसँग होइन, मैले यिनीहरू लिएको थिएँ। अनि यो कुन पो भन्दाखेरि यिनीहरू सबै धरानबाट लिएकोहरू हो। अनि तिमीले दिनुभएको त्यहाँ छ एउटा, अनि यहाँ कता कता मैले राखेको थिएँ, यहाँ छ एउटा, यहाँ छ मलाई धरानबाट तिमीले पठाउनु भएको फुलहरू होइन। जे होस् यसरी मैले यहाँ राखेको छु। अब यिनीहरूलाई पनि म झिक्नेवालामा छु केही दिनमा। अनि यो चाहिँ अहिले चाहिँ नर्सरी सार्दाखेरि अलिक शीतलमै होस् भनेर शीतलमै राखेको हो। यो चाहिँ नानाले गमलासँगै दिनुभएको थियो। अनि देख्न सक्नुहुन्छ यहाँनिर टक्कसँग अरू फुलहरू यसरी फुलिरहेछ। अनि मैले चाहिँ उता परको फुलहरू सबै यता लिएर राखेको छु।
टक्कसँग तपाईँहरूलाई म मेरो फुलबारी पनि देखाउनेवालामा छु होइन। यस्तो तरिकाले राखेको थिएँ मैले, टक्कसँग ऐनामा देखिरहेको छु म त पास हो फेरि। अनि यहाँ मेरो यो माछाको सानो पोखरी बन्दैछ, तपाईँहरूले देखिराख्नु भएको छ यो भिडियोमा होइन। यो पनि अब पानी सानी हालेर क्युरिङ गर्नुपर्ने छ। कोकु यहाँ हुनुहुन्छ, चिया बनाउँदै हुनुहुन्छ, खाना पनि बनाउनु हुँदो रहेछ। खाना बनाउनु भएको? कुखुराहरू यहाँ छ, चल्लाहरू। चल्ला कतिवटा छ कोकु?
हराइसक्यो सातवटा छ।
हरायो कि मऱ्यो डुबेर?
हरायो होला नि, देखिनँ दिँदैको।
कसले लान्छ अनि?
अब कसले लान्छ नि?
कि स्यालले लग्यो? त्यो के हो?
गुन्द्रुक भुटेको नि।
गन्दरुक पनि भुटेर खाइन्छ अनि झोल हालेर पो खाइन्छ त।
अलिक सुरुम सुरुम होस्।
सुरुम सुरुम होस्, कुरुम कुरुम होस् भन्दै कोकुले गुन्द्रुक भुट्नु भएको छ होइन टक्कसँग। अनि त्यस्तै छ हाम्रो बिहानको समय यस्तो छ टक्कै। अनि अस्ति हामीले स्याक हुने गरेर बालुवा गिटी बोकेर आएको यहाँ छ, यति धेरै छ गिटीहरू। अनि होइन टक्क स्याक हुने गरी बोकेर आएको अनि काम गर्दैछौँ जे होस्। अनि हाम्रो कुखुरा तपाईँहरूले देख्न सक्नुहुन्छ है गर्छ अब। ठुङ्छस्, ठुङ्दो पो रहेछ, ढक गरेर ठुङ्दो पो रहेछ। त्यहाँ ठेकिन्छ कुखुराहरूले पनि। कुकुरले चाहिँ यहाँ पानी हाल्नु भएको छ, डाइरेक्ट खतम खन्याउनु भएको छ पानीहरू। किन खन्याउनु भएको, केमा खन्याउनु भएको भन्दा यो सिमीमा अनि यो केराको बोटलाई होला सायद मलाई लाग्यो अनुसार। दाउरा यस्तो धेरै छ, यो दाउरालाई म्यानेज गर्नुपर्ने छ, कहाँ राख्नु भन्ने कुरा अहिलेसम्म थाहा छैन, अत्तो पत्तो छैन, यस्तै छ गाइस। अनि म बिरामी छु हो। अब चाहिँ यो भ्लग पनि म यहीँ बन्द गर्छु अनि अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै अहिलेको लागि चाहिँ भ्लग यति नै। अनि भ्लगहरू यस्तै यस्तै छ, अब सबैजनाले हेरिदिनु होला। भ्युज चाहिँ -85मा झरेको छ, सबैजनाले अलिक भ्युज पनि बढाइदिनु होला। झिङ्गा बसेर बाघ। अनि त्यस्तै छ है, सबैजनाले माया गरिदिनु होला। तपाईँहरूले भिडियो भ्युज नबढाइदिएपछि मलाई एकदम अल्छी लाग्छ भिडियो बनाउन, त्यो भएर बढाइदिनु होला भन्दै आजको लागि भ्लग यति नै। Bye bye guys.